मेरो भ्लग हेरेर कतिले चाहिँ भिखारी भन्ला है मलाई। मलाई गाली चाहिँ नगर्नु है साथीहरू, कसम आज त्यस्तै भइहाल्यो।
त्यो ठ्याक्कै अगाडि हो।
हजुर,
जम्मा एक बित्ता हो, मलाई थाहा छ।
नेट नचलेपछि काम कसरी गर्नु? यो म लान्थेँ यार, शेर्पा चोक आएको थियो नि, लान्छु मात्रै भनेर हुँदैन है, यस्तो अर्को ब्ल्याङ्क देखेपछि लाने कुरा भएन। हेलो एन्ड नमस्ते सम्पूर्णलाई, welcome back to normal vlog. र एभ्री वान सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो आज चाहिँ म बेलुकाबाट भ्लग स्टार्ट गरेँ। किन होला? किनभने बिहानदेखि, बिहान त के हिजोदेखि पानी परेको, लगभग ठ्याक्कै 5 बजे चाहिँ पानी रोकियो। अहिले 5:30 भन्दा अलिक माथि गइसकेको छ। पानी चाहिँ रोकिएको जस्तो छ हल्का होइन, पर्ला जस्तो पनि भयो। अहिले ठ्याक्कै म 5:30 बजे, 5 बजेर 40 मिनटमा भ्लग स्टार्ट गरेँ है त। 25 घन्टा पानी पऱ्यो, हिजो 4 बजेबाट पानी परेको हो, ठ्याक्कै 25 घन्टा पानी परेको छ। त्यसकारण चाहिँ मैले बिहान भ्लग गर्न पाइनँ। एकदमै धेरैभन्दा धेरै क्षमा चाहन्छु यहाँहरू समक्ष। अहिले चाहिँ मैले कतिवटा राइड भन्नु, 18वटा समथिङ, 17 कि 18वटा, 17वटा होला कि 18वटा राइड पछि चाहिँ म भ्लग स्टार्ट गरेको छु है त। अहिले पनि एउटा फर्स्ट एउटा राइड लागिरहेछ, अनि त्यो राइडलाई चाहिँ कम के अरे लिन, त्यो राइडलाई चाहिँ प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जरको कल पनि लाग्दैन, त्यही केटी हो कि जस्तो लाग्यो। हजुरले बुक गर्नुभएको? फोन लाग्दैन त? तपाईँको फोन त बन्दै लाग्यो नि, तपाईँ नै हो नि सुस्मी? हो नि।
होइन, नेट हो के अरे, नेट नभएको।
होइन, अनलाइन पनि कल आएन के?
मैले उठाएको थिएँ कि।
हजुर।
नेट नभएको ठाउँमा थियो नि त फोन।
ए, कति जानुपर्ने हो?
यता चापेर।
कम गाह्रो हुन्न त, फोन गर्दा नलागेपछि मलाई एकदम शङ्का लाग्यो, बा हुँदैन, बा हुनुहुन्न, त्यस्तै लागेर नआउँ कि जस्तो नै लाग्यो। तर हुनुहुन्थेछ, केही छैन। 25 घन्टा पानी पर्यो है, 25 घन्टा पानी पर्यो है। हिजो 4 बजेबाट परेको होइन, आज 5 बजे अझै पनि राम्रो पानी रोकिएको छैन, आउला जस्तै छ। बाफ्रे, पानी पराई हेर्दा म छक्क पर्छु, लाट्टालुट्टु भिजेर बर्बाद, लास्टै बर्बाद भयो है, लास्टै बर्बाद। पानी पर्ला जस्तो फेरि भइरहेछ हौ, के हो यस्तो यार? बल्ल बल्ल लाग्यो, कतिवटा राइड भयो पनि हेर्नुपर्छ यार, फेरि अर्को उठाइहाल्छ होला यार। 20वटा राइड भइसकेको छ, 20वटा राइड भइसकेछ। 19वटा राइडबाट चाहिँ मैले भ्लग स्टार्ट गरेँ त आज बेलुका। रात पर्ने बेला भएको छ। रात पर्ने बेला भएको छ है। 20वटा, 19वटा राइडबाट चाहिँ मैले भ्लग स्टार्ट गरेको छु है त। हजुर, ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
जावाइलको होइन त, बस पार्कमा त्यहाँ के भन्छ उयो गोङ्गबु जाने साइडमा म आउँदैछु है भनेपछि यता थोरै यता अगाडि आउनु न ल, अलिक ओह्रालो नै सिधै सिधै के त्यहाँ माथि त्यो अब यत्रो जाम छ, घुमाउने बाटो छैन नि त, सिधै आउनु न, यो गोङ्गबु जाने बाटोमै आउनु न, गोङ्गबु जाने बाटो ओह्रालो नै आउनु न सिधै। साथीहरू त्यो टोखा जाने मान्छेले उठाएको छ होइन, यसले 21वटा राइड हुन्छ, 6 बज्यो ट्याक्कै 6 बज्यो। अनि मैले यहीँ बोलाएको छु है त प्यासेन्जरलाई चाहिँ, मैले यहीँ बोलाएको छु होइन। ल है साथी हो, 21वटा राइड यसले हुन्छ है त मेरो। आज मैले पठाउ किन चलाइनँ त त्यो भरे म स्पष्ट गर्नेछु तपाईँहरूलाई, किन चलाइनँ होला त त्यो कुरा म तपाईँहरूलाई लास्टमा भन्ने छु है त, अहिले नभन्ने छैन, गर्दैछौँ। हजुरले गर्नुभएको टोखा है, चढ्नुहोस् न। पानी परेर हौ भ्लग गर्न पनि एकदमै झ्याउ लाग्दो छ साथीहरू, भ्लग गर्नु पनि एकदमै के त्यो झ्याउ लाग्दो मात्रै के, मजाले पुरा भ्लग बनाउनै पाएन। ए रात परेपछि फेरि गाह्रो छ भरे यो पैसा देखाउनको लागि मात्र भ्लग गरे जस्तो हुन्छ। भ्लग पनि गर्नु कि नगर्नु हुँदैछ साथीहरू, मलाई गाली चाहिँ नगर्नु है साथीहरू, कसम आज त्यस्तै भइहाल्यो, मैले पुरा भ्लग ल्याउन सकिनँ। किन भन्नु न, किनभने पानी परेको कारण चाहिँ नसक्ने भइयो क्या। अनि फेरि गाली गर्नु होला, कसैको नभएको पैसा देखायो भनेर नसोच्नु होला है, फेरि कसैको नभएको पैसा भनेर नसोच्नु होला है साथीहरू। दाइ हजुरले बुक गर्नुभएको हो र? म नमैजु? ए ओके, अरू नै हो त्यसो भए मेरो प्यासेन्जर। पैसा देखाउनको लागि चाहिँ किन भ्लग गर्नु भन्ने खालको कुरा चाहिँ नराख्नु होला है, कसम मलाई चित्त दुख्छ, मेरो त्यो उद्देश्य होइन है त। तर पनि जे होस् सधैँ भ्लग गर्ने पनि आज नि गरौँ भन्ने हिसाबले चाहिँ गर्न खोजेको हो, तर पनि यस्तै हो जिन्दगी। यस्तो पानी रोकियो पो मजा हुन्छ त यार। हजुर खोइ त तपाईँ लोकेसनमा हुनु न त, सेतो हेलमेट हजुर, किराना पसल ए ल उतै हो अझै। अनि यतै भन्नुभयो फेरि भन्नु त्यसो, यतै भन्नुभएको होइन?
कहाँ लेखेर आयो?
तपाईँको लोकेसन जहाँ छ त्यही लगेको नि म त, मलाई त के थाहा त अनि। हजुर तपाईँले लोकेसन कहाँ हाल्नुभएको छ भन्नु त, ठ्याक्कै लोकेसन।
अलिकति माथि हाल्नु।
तपाईँ आफै घुमाउनुहुन्छ भने परबाट आएको भए अघि पुगिन्थेन त, दह्रो घुमाउनु भयो अनि मलाई के थाहा त,
यहाँ सिधै त्यहाँबाट गयो।
निकै घुम्यो नि त अनि। ल यहीँ हो सक्यो लोकेसन, यहीँ हो अँ सक्यो तपाईँको लोकेसन।
नभेरिकन हो।
हो त,
ए मोटरले चोरेर पठाउनु त
कहाँ पठाउने?
कहाँ जाने?
यहाँ एउटा ठ्याक्कै अगाडि
ए त्यहाँ नजिक एक बित्तो पाइहाल्नु त, एक बित्तोको।
म कुरा गर्छु क्या, एउटा दोकान छ, त्यसमा अलिकति सामान लिने छ, त्यहाँबाट अलिकति अगाडि कोठा।
एक बित्ते हो क्या, उयो आएको यहाँ
शुभकामना चोक हान्नु त, शुभकामना चोक हान्नु।
नजानु हुने भन्नु तपाईँको पार्टनरले।
म
म त किन, म त गइहाल्छु नि,
तपाईँ जाने हो?
हो नि, नजिक हो, एक बित्ते बाटो हो, यहीँको अगाडि नै हो।
पस्थ्यो नि त भाइ, पस्थ्यो नि, म गइहाल्छु नि।
म दिन्छु। तपाईँले अनलाइन लाने कि अफलाइन लाने?
अनलाइन लानु पऱ्यो नि, हेरेर लानु पऱ्यो नि। कति हो?
शुभकामना चोक हान्नुहोस्।
सुभाष चोक, शुभकामना चोक,
शुभकामना चोक
लास्टमा
30 रुपियाँ पर्छ। ए अगाडि हो नि
शुभकामना चोक हेरौँ न। शुभकामना
एक बित्ते हो कि मैले भने एक बित्ते हो कि जम्मा।
तपाईँ।
हिँडेर जानु न त्यसो भए, हिँडेर जाँदा राम्रो हुँदैन तपाईँहरू?
यहाँ हाम्रो दाइ हो, दाइलाई हिँडेको हामीलाई मन पर्दैन कि।
शुभकामना चोक आएन दाइ, तपाईँहरू हिँडेर जानु ल। आएन, तपाईँको लोकेसन आएन।
ल त्यसो भए 100 रुपियाँ दिन्छु। ल तपाईँ दाइलाई हिँड्नुहोस्, 100 रुपियाँ दिन्छु।
हजुर
यस्तो यस्तो गर्छु है ब्रदर, फ्रेसमा म होला होइन, यस्तो गर ठ्याक्कै त्यो ओह्रालोमा ठ्याक्कै अगाडि हो,
यहाँ अगाडि धेरैमा 5 मिनट लाग्छ,
हजुर,
जम्मा एक बित्ता हो, मलाई थाहा छ। तर हाम्रो ब्रदरहरू झ्याप हुनु भएको छ, 100 रुपियाँ दिन्छु, त्यहाँ हामी जान्छ
100 रुपियाँ दिन्छु।
खोइ को चढ्ने?
दुईजना जान्छु, सिद्धि हो।
चढाउनु न त।
ल त्यही तपाईँ छ नि,
म चाहिँ लास्टमा झ्याप
हजुर
तपाईँको त्यहाँ उहाँले भनेको 30 35 उठ्ला
मैले भने होइन, उहाँ
ल, को चढ्ने चढाउनु न, को चढ्ने
दुईजना बुढो
ल अगाडि जानु।
लोकेसन नजिक हो, यहाँ इच्छा हो।
थाहा छ नि तपाईँलाई है दाइ आफ्नो लोकेसन?
लास्टमा मुटुको है।
एकछिन ल, गाडी आयो है, तपाईँहरू हेर्नु है के छ। ल दाइ चढ्नु त।
दाइ यता घुमाउनु, म अगाडि त्यो औषधि ल्याउँछु।
हुन्छ, उहाँलाई थाहा होला नि त, तपाईँलाई थाहा छ नि होइन?
थाहा छ, मलाई पनि थाहा छ, ठ्याक्कै पहिला म नै म चढ्छु अनि यहीँ अगाडि एक बित्ते बाटो हो कि जम्मा एक बित्ते हो कि।
ल झारजे बुढोको यहीँ रहेछ। म त बुढो यार सेट यहीँ रहेछ, अलिकति बाटो पनि नहिँडेको यार। मलाई त के छ र, आखिरी पैसा कमाउनु छ यार, लागेको त लिनै पर्ने हुन्छ होइन? हेलो हजुर, लोकेसनमै हो? लोकतान्त्रिक चोकमा आउनु? ल ओके। ल एउटा राइड आयो साथीहरू 80 रुपियाँको, किनभने म धेरै जङ्गल छु नि त, नयाँ बजारको आएको छ, नयाँ बजारबाट चाहिँ म रुम जानको लागि पनि सायद टिप पाउन सक्छ, त्यसकारण चाहिँ मैले एकदमै सस्तो सस्तोमा उठाउनु पर्ने हुन्छ होइन साथीहरू। साथीहरू पठाउ इनड्राइभको जिन्दगी तिमीहरूलाई के लाग्छ होइन, कमेन्ट गर्दा हुन्छ है साथीहरू। पठाउ इनड्राइभको जिन्दगी तपाईँहरूलाई के लाग्छ त, आज हो कि भोलि होइन? त्यही भएर धेरै एक्साइटेड भएर चाहिँ काम नगर्नु होला होइन, काम हल्का छ सजिलो छ भन्ने कुरा नसोच्नु होला सो एभ्री वान, किनभने यो काम एकदमै धेरै जोखिमपूर्ण हो। हेर्दा पनि सजिलो त सजिलै छ, तैपनि होइन अब के थाहा त मान्छेको जिन्दगी होइन, त्यसकारण चाहिँ होइन अब काम त गर्नै पर्छ जस्तो सुकै अवस्थामा भए पनि। सो केही छैन, अब भने हामी हेरौँ अर्को राइड लिन जाँदैछौँ हामी होइन। अब के भन्ने के, बिहान 7 बजेर 40 मिनटमा मेरो फर्स्ट राइड लिएको थिएँ मैले आज। किन भन्नु होला फेरि, किन चाहिँ ढिलो भन्नु होला, किनभने हिजोको सुताइ पनि अलिक अबेर भएको थियो, अनि उठ्दाखेरि अलिक ढिलो ढिलो उठियो र अर्को कुरा रातैभरि पानी परेको कारण चाहिँ म उठ्न अलिकति गाह्रो भयो क्या, त्यस कारण चाहिँ ढिलो उठेको। ढिलो उठ्ने क्रममा चाहिँ अब समय बितियो, त्यही भएर चाहिँ मैले 7:30 बजेर 40 मिनटमा चाहिँ फर्स्ट राइड लिएको थिएँ। सो अनि अहिले चाहिँ समय 9 बजिसकेको छ। नयाँ बजार, ओहो माथि लोकतान्त्रिक चोक छेउमा उयो भएर यार धारा गल्ली होइन त, चढ्नु त कम गाह्रो भएन यार मान्छे भेट्नु।
मैले यहाँ भनेको नि तपाईँलाई उता जानु।
कति भएको?
धारा गल्ली।
कति भएको?
100।
सही भएको?
80 होइन?
खै कति भएको?
हजुर।
त्यही त कति भएको भनेर।
80 हो।
ए 80 हो, म त 100 दिएँ भनेर। अँ
80 धारा गल्ली अरे।
ए बर्बाद भयो त। तपाईँलाई कति दिनुपर्ने? 20 20 दिनुपर्ने हो र?
अँ।
म त 100 पो दिनुभयो होला सोचेको।
50 रुपियाँ दिए नि हुन्छ फेरि त। अँ।
होइन 100 रुपियाँ भनेर दिनुभयो नि त, अनि त्यही भएर आज झुक्कियो कि म चाहिँ कति हो त, 60 जस्तो
कति हो भन्नु 100, अब 100 त हेर्दैन अहिले।
60 जस्तो लागेको थियो कि मलाई, तर त 20 रुपियाँ त ओभरै रहेछ। अँ रहेछ, थाहा छैन मलाई। हामीलाई के को थाहा हुन्छ, केही पनि थाहा हुँदैन हामीलाई। अलि अगाडि हो, यहाँ होला है। ल हजुर यहीँ हो, लोकेसन यहीँ छ। ल राम्रोसँग जानु है। आजको दिनको भ्लग यस्तै यस्तै छ होइन, राम्ररी हेरेर चाहिँ चित्त बुझाउनु होला। आज एकदमै धेरै बिहानदेखि बेलुका 5 बजेसम्म चाहिँ पानी परेको कारण मैले भ्लग ढिलो स्टार्ट गरेँ। अनि आज मैले इनड्राइभ मात्रै गरेको छु है त, एउटा मात्र पठाउमा राइड गरेको छु, त्यो पनि 400 को राइड। अनि सबै इनड्राइभमा है त राइडहरू चाहिँ तपाईँहरूले हेर्दै गर्नु होला है त। नेट नचलेपछि काम कसरी गर्नु, कसरी रुम जानु? यसो भए रुमतिरको टिप आइहाल्थ्यो कि। छुट्टी गर्ने टाइम चाहिँ भइसक्नु लाग्यो है त साथीहरू, 9:45 भइसक्यो। नेटको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आज त विभिन्न कारणले यार, आज त धेरै कुराको कारणले गर्दा एकदम दुःख पाएँ यार। न त बिहानै सुरुवातदेखि मजाले भ्लग गर्न पाउनु होइन, अब अन्तिममा आएर भ्लग गर्दैछु, त्यो पनि अब कतिलाई लाग्न सक्छ होइन। यो यस्ता भ्लग पैसाको लागि मात्रै देखाउनुको लागि मात्रै भ्लग गर्दैछ भन्नेहरू भेटिएला देखिएला। आज गाह्रो छ, यस्तो छ क्या अब। यो यस्तो लागोस् त, यस्तो नेट छ अब उठाउनु लाग्यो भने हेर्नु न अब कसरी उठाउने यसलाई चाहिँ कसरी उठाउने। मिलन चोक आएको थियो कि, मिलन शेर्पा चोक आएको थियो यार। यो म लान्थेँ यार, शेर्पा चोक आएको थियो नि, लान्छु मात्रै भनेर हुँदैन है। यस्तो खालको ब्ल्याङ्क देखेपछि लाने कुरा भएन। शेर्पा चोकको म लान्छु यार। अब छुट्टी गर्ने टाइम भयो नि त, लगभग लगभग छुट्टी गर्ने टाइम भइसकेकै हो, लानुपर्छ। शेर्पा चोकको भनेपछि अलिकति नजिक पर्छ त्यहाँबाट, उठाइहालोस् भने नेटको खराबले गर्दा गाह्रो छ यार, उठायो यार। तर त्यति नजिक चाहिँ पर्दैन, ठिक्कको ठिक ठिकै नजिकै पर्छ, त्यति टाढा पर्दैन त्यहाँबाट, लगभग 4 किलोमिटर समथिङ होला। अब चाहिँ रुम जानको लागि अलिकति सजिलो भयो मलाई है। मैले सस्तोमा उठाएको नि त, त्यही भएर उठाएको।
के तपाईँलाई
हेलो दाइ, यो सिटी स्क्वायर अगाडि आउनु न है।
हजुर ए ल म आइहालेँ, 2 मिनट है।
ल ल ल।
ओके। 6 किलोमिटरको अनि 130 रुपियाँ मुला, एकदम लो रेट हो भाइ। फेरि भिखारी भयो, भिखारी भन्ला नि कतिले त, मेरो भ्लग हेरेर कतिले चाहिँ भिखारी भन्ला है मलाई। जेसुकै भनोस्, भन्नेले बाल भनोस्, हामीलाई पैसा चाहिएको पैसो, अर्थात् काम चाहिएको काम भन्नेले जेसुकै भनोस् क्या, नो प्रब्लम, बालै छैन, नो प्रब्लम, बाल नदिने हो क्या। सो त्यही नै हो। आज चाहिँ इनड्राइभ मात्र धेरै गरेँ, पठाउँदा एउटा मात्रै गरेँ क्या। अघि नै पनि भनिहालेँ, आज इनड्राइभमा धेरै चान्स थियो क्या, किनभने पानी पर्दाखेरिको इनड्राइभको रेटै छुट्टै हुन्छ क्या। सो कारणले गर्दा चाहिँ मैले आज पठाउ चाहिँ खासै गर्न मन पनि थिएन, यो पनि एउटा पनि बाध्य भएर परेको। मतलब कसरी भने टोखाभित्र पुगेको थिएँ अनि राइटै नलागेको कारण चाहिँ मैले पठाउ अन गरेर त्यहाँबाट चाहिँ मैले पठाउ राइड लिएको है त। लगभग 15-16 मिनट, 15-20 मिनट समथिङ, 15-20 मिनट यति खाली बसेँ कि अनि लाग्दै नलागेको पश्चात चाहिँ मैले पठाउ अन गरेर चाहिँ पठाउमा राइड लिएको है साथीहरू। सधैँ पठाउ गर्ने हो, पानी पर्दा चाहिँ इनड्राइभै गर्नु होला है सबैलाई मेरो जानकारी चाहिँ। पठाउ भनेको सधैँको रेट एउटै हुन्छ। पठाउ नराम्रो होइन, एकदमै राम्रो हो, तर पनि पठाउभन्दा बेस्ट चाहिँ पानी पर्दा इनड्राइभै छ क्या, किनभने अलिक धेरै नै राम्रै रेट छ। सो कारणले गर्दा आज होइन ढिलै काममा निस्के पनि राम्रै भयो भनौँ न, त्यति नराम्रो चाहिँ मेरो कमाइ भएन है आज। भरे लास्टमा हेर्न सक्नुहुन्छ तपाईँहरू, स्पष्ट म तपाईँलाई देखाउने छु। र मेरो प्यासेन्जर यहाँ छ। अब चाहिँ म हजुरले गर्नुभएको हो
बाबा
होला, शेर्पा चोकमा के छ नि?
अँ तपाईँ ई सेवा दिनु त दाइ।
हो तपाईँ नै हो। इसेवाबाटै लोड हुँदैन पैसा, ब्याङ्किङबाट मात्रै हुन्छ। किन भन्नु न, इसेवा लिमिट क्रस भएको छ।
ओ नो,
क्यास छैन कोहीसँग? क्यास मागेर दिनु न।
दिनु त तपाईँ क्यास।
हुन्छ, 100 कति भएको छ? 30 है।
30 दाइ। हामीसँग आज ठ्याक्कै त्यति भयो क्या दाइ।
ठिक छ ठिक छ।
बेलुका के के भयो के के भयो लफडा भयो होइन।
20 20 दिनु त 60 है भयो।
60 प्लस 60 120। धन्यवाद है दाइ।
हुन्छ हस्। हो हुन्छ
ल ल धन्यवाद है दाइ।
हुन्छ हस् भाइ, ल ओके हस्, ल ल ल हुन्छ, ल हस्, हुन्छ हुन्छ हस्।
लास्टमा आएर तपाईँले 100 बात दिनुभयो। अब मान्छेहरू त 200 200 देखाइरहेको थियो भने। ल दाइ बिस्तारै है।
त मेरो यो फाइनल राइड है साथीहरू, ल सक्यो है, म अब रुम जान्छु है साथीहरू। ल साथीहरू अब म छुट्टी गरेँ है, म चाहिँ अब छुट्टी गरेँ। सधैँको टाइम यानि कि 2-3 अब 10 बजेर 10 मिनट होइन गएको छ। सो अब हामी छुट्टी गर्छौँ है त, म छुट्टी गर्दैछु। एकदमै लोत्रो भिजेर ज्वरो आउँदैछ यार साथीहरू, ज्वरो आउला जस्तो भयो, चिसो पनि लागेको छ, लास्टै चिसो लागेको छ है साथीहरू। गएर मस्त आरामले सुत्नुपर्छ, गाह्रो छ यार यहाँ जिन्दगी। कति चाहिँ कमाएँ त आज त राम्रै भयो जस्तो लाग्यो मलाई, किनभने आज ओन्ली इनड्राइभ गरेँ है त मैले, पठाउ एउटा मात्रै गरेको छु है त। हामी यहाँ गएर बसेर हाम्रो हिसाब किताब गर्न सक्छौँ है त। हामीले यो प्लास्टिक पनि खोल्छौँ अब, यसको काम सक्यो, पानी रह्यो, मोबाइल पनि गयो यार, आमो तासिएर छैन नि, डह्रो भिजेछ यार। यो पानीमा काम गर्ने प्लास्टिक यहाँ राख्ने है साथीहरू। हामी पहिला पैसा हेर्छौँ खातामा। आज ई सेवामा पैसा लोड भएन है साथीहरू, ल आज ई सेवामा पैसा लोड भएन। पैसा कति आएको छ खातामा हेरौँ है त। खोइ कहाँ छ प्रभु ब्याङ्क, एनआइसिआइसी ब्याङ्क कि प्रभुमै हो। हामी यहाँ हेर्छौँ है त। मैले यो मेरो ब्याङ्किङ के भन्छ पासवर्ड चाहिँ लगाउँदै गरेको तपाईँहरूलाई म देखाउँदिनँ है त। यहाँ धेरै छैन, 300 जति छ होला हौ, 300 जति छ होला हौ। यहाँ कति आएको छ त आज? होममा जाने, आज भनेको 145, 127 र 100, 145, 127 र 100 है त। 145 प्लस 127 प्लस 100 है त। 372 रुपियाँ चाहिँ खातामा हालेछ जम्मा क्युआर है त आज 372 रुपियाँ भनेपछि हामी हेर्छौँ 372 है त। त्यहाँ हामी आजको पैसा हिसाब गर्छौँ है त।
1000, 1500, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 50, 1, 2, 3, 4, 5, 49, 50, 1, 2, 3, 4, 5, 5050, 70, 80, 90, 100, 5100, 10, 20, 30, 40, 45, 5145 यहाँ है, 5145 यहाँ। अनि खातामा पहिला सुरुमा खाताकै है त 372, खातामा जम्मा 372 छ है त। 372 भनेपछि 1, 2, 3, ल यसले 400 है त, यसले 400 भयो त, 400। अब हेरौँ है त, 400, 1400, 1900, होइन 400 है त, 400, 1000, 1500, 2000, 2000 र त्यहाँ 400, 2400, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 5250, 5250, 1, 2, 3, 4, 5, 5350, 1, 2, 3, 4, 5, 5450, 70, 80, 90, 100, 5500, 10, 15, 5515 आजको इन्कम भएछ है त साथीहरू। टोटल इन्कम 5515, टोटल इन्कम 5515 है। अब हामी यसबाट छुटाउँछौँ, खर्च कटाउँछौँ। राम्रै भएछ हौ, 5515 होइन, 5515, 5515। ल माइनस पेट्रोल 800, पेट्रोल 800। आज चाहिँ पेट्रोल एकदम कम, पेट्रोलले धेरै कमाइयो क्या पेट्रोल 800, किनभने धेरै कुदेन नि त मेरो बाइक। माइनस खाना 100, सादा मात्रै खाना खाने हो होइन, 4615। सर्भिस चार्जहरूमै त 5515 हो नि त हाम्रो कमाइ होइन। सर्भिस चार्ज त छैन हौ, जिरो। हिजो भर्खर त मैले के भन्छ बोनस खाएको हो, अझै 429 रुपियाँ बाँकी छ। 860 रुपियाँ खाएको, अझै 430 त सिद्धेछ। अಯ್यो खतरा हानिदिएको नि त। 4449 त अलरेडी इन्डियामा मात्रै छ त। राम्रो बसेको छ, 26 रुपियाँ पर किलोमिटर है, 4400 कुदाउँदा पनि। सर्भिस चार्ज यहाँ पनि तिर्नु परेन। पठाउँदा एउटा राइड मात्रै गरेको, पठाउमा 400को राइड गरेको छ साथीहरू, हेर्न सकिन्छ। एउटा राइड है पठाउमा चाहिँ एउटा राइडको 379 रुपियाँ, 400को राइड थियो, 81 रुपियाँ चाहिँ काटिदियो क्या सर्भिस चार्ज। भनेको यहीँ थियो मेरो त, आखिरी पाउनु नै छ यी 498 रुपियाँ पाउनु छ, भोलि दिनभरिलाई पुग्छ। यो मैले हिसाब गरेर साध्य हुँदैन, त्यसैले मैले हिसाब गरिरहेको छु है त। 5515 माइनस 800 पेट्रोल माइनस 100 खाना, अरू त सब बच्यो 4615 चोखो बचेछ साथीहरू। आज कति घन्टा काम गरेँ? आज त धेरै गरिनँ मैले, 7, 10, 8 बजी भन्दा पनि भयो क्या निस्किएको भनेको 9, 14, 15 घन्टा, 14 घन्टा भन्दा अलिक माथि गरेँ। ल साथीहरू, आजको कमाइ मैले देखाएँ त। धेरै धेरै एक्साइटेड नहुनु होला है साथीहरू यो कमाइ देखेर। सधैँ यत्तिको हुँदैन, सधैँ पनि भन्ने गर्छु, कहिलेकाहीँ मात्र हुने हो। अब एभरेजमा राख्ने हो भने यति धेरै हुँदैन। अब एभरेज कति भनेर तपाईँहरूलाई सधैँ मेरो भ्लग हेर्ने मान्छेहरूलाई त थाहा छ के कति बसाउँदैछु, कति कमाउँदैछु भन्ने कुरा होइन। अनि सधैँ एकनासले काम गर्न सकिँदैन, कहिले स्वास्थ्य खराब हुन्छ, कहिले के हुन्छ होइन, विभिन्न कारण हुन्छ क्या, विभिन्न कारण हुन्छ। त्यस कारण चाहिँ म भन्दैछु साथीहरू, धेरै सजिलो छैन यो काम गर्नलाई र तपाईँहरूले सोचे जत्तिकै अप्ठ्यारो पनि छैन क्या काम गर्न, ठिक ठिकै छ।
जे होस् काम गर्ने इच्छाले इच्छुक व्यक्तिले चाहिँ गर्न सक्नुहुन्छ। पठाउ इनड्राइभ त्यति नराम्रो छैन होइन। अनि आज चाहिँ मेरो यो जे होस् इनड्राइभको मात्रै कमाइ भन्दा पनि भयो है। तपाईँहरूलाई म फेरि पनि जानकारी गराउँदैछु, हेरी पनि हाल्नुभयो होला, इनड्राइभ मात्रैको कमाइ हो। पठाउ त अलरेडी पठाउ भनेको मैले एउटा मात्रै राइड गरेको छु, अघिदेखि भन्दैछु, एउटा मात्रै राइड गरेको, 400को राइड त्यो पनि थियो क्या। अनि त्यति हो, अरू सब इनड्राइभको हो होइन। त्यसकारण त्यति सजिलो पनि काम छैन र त्यति अप्ठ्यारो पनि काम छैन, तपाईँहरूले बुझेर पनि गर्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले 5515 रुपियाँ को काम गरेछु होइन। अनि सो त्यही नै हो, काम हुन्छ, कामहरू बिस्तारै गर्दै गर्ने हो, त्यति धेरै होइन। सो त्यही नै हो साथीहरू, अब म धेरै बोल्दिनँ। म एकदमै जिउ पनि दुखिरहेको छ होइन। अब लगातार 3 दिन भयो मैले काम पेलेको, मतलब अलिकति समय चाहिँ ढिलै ढिलै हुँदैछ, किनभने सदा चाहिँ म 8 बजेदेखि 9 बजीभित्र काम छुट्टी गर्ने मान्छे हो भनेपछि अस्तिको दिन र हिजो आज चाहिँ म 10 बजी कटेर मात्रै छुट्टी गर्दैछु क्या। अब महिनौँ दिनै काम यसरी पेल्न चाहिँ पक्कै पनि नसकौँला, तर पनि प्रयास गर्नेछु, कोसिस गर्नेछु। अनि यस्तो अब अलिकति होइन हुन्छ नि, ढिलो छुट्टी गराए हुन्छ, गएर खानासाना खाँदा खाँदा ओर्दा 12 बज्छ रुम पुग्दा ओर्दा, अनि 12 बजेपछि भिडियो एडिटिङ गर्न सकिँदैन, त्यही भएर भ्लगहरू अलिकति ढिलाइ हुनसक्छ। क्षमा माग्दै फेरि पनि यस्तो भ्लगहरू ल्याउँदै गर्ने नै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अरू केही नगरे पनि सब्सक्राइब भने पक्कै पनि गरिदिनु होला है त। सम्पूर्णले माया गरेर पठाउ भ्लग्सलाई चाहिँ माया गर्नुहुने सम्पूर्णलाई फेरि पनि अनुरोध गर्दैछु, त्यति गरिदिनु होला। र आजको भ्लगमा चाहिँ म धेरै नबोलिकन छुट्न चाहन्छु। सो एभ्री वान, सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्री वान।